म दुर्गा खरेल, केन्द्रीय समिति सदस्य अनि प्रवक्ता, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अनि मसित यहाँ हुनुहुन्छ केन्द्रीय समितिका सदस्यहरू, प्यारेन्ट्स बडीका सदस्य अनि महकुमा सदस्य समितिका सदस्यहरू। आज हामीले हाम्रो कार्यालयमा एउटा सानो सभा गऱ्यौँ, एउटा आकस्मिक सभा गऱ्यौँ। अनि हाम्रा अध्यक्ष श्री अनित थापाको निर्देशनमा हामीले एउटा निर्णय लिएका छौँ। तपाईँहरूलाई यो दार्जिलिङमा गत 2 दिनदेखि परिरहेको अविरल वर्षा अनि यसले गरेको क्षयक्षति को बारेमा तपाईँहरू अवगत हुनुहुन्छ, तपाईँहरूले जान्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले सोच्यौँ हाम्रो राजनैतिक उत्तरदायित्व मात्र नभएर हाम्रो सामाजिक पनि उत्तरदायित्व त्यत्तिकै छ, अझ गहन पनि छ। अनि यस्तो परिस्थितिमा हामीले के विचार गऱ्यौँ भनेदेखि जसको घरमा क्षयक्षति हुन्छ उहाँहरूलाई हाम्रो त्यो चाहिँ हाम्रो एउटा सानो प्रयासले हामी सहायता पुर्याउन सक्छौँ, त्यही सानो प्रयासले हामी उहाँहरूलाई पनि सहायता दिने हामीले विचार गरेका छौँ। अनि अहिले मात्र खबर पाएको हामीले लासा भिल्लामा पहिरो गयो अरे, ह्याप्पी भ्याली टी स्टेटमा पहिरो गयो अरे, सोम कमानमा पहिरो गयो, गिङतिर पहिरो गयो भनेपछि यो अविरल वर्षाले साह्रै ठुलो क्षति गर्न लागेको छ। त्यसले गर्दाखेरि एउटा कुरो त हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि अलिकति सतर्क भएर बसिदिनु होला, किनभनेदेखि सतर्कताले पनि धेरै ठुलो सहायता गर्छ। अनि हामीले हाम्रो हेल्पलाइन यो तल हामीले दिएका छौँ। अनि त्यस हेल्पलाइनमा तपाईँहरूलाई कुनै प्रकारको समस्या परे हामीसित सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामीले गर्ने यथाशक्य जति सहायता हुन्छ, सहयोग हुन्छ, हामी तपाईँहरूलाई पुर्याउने चेष्टा गर्छौँ। अनि यस दुःखद घडीमा कतिजनाको पनि घरबारको या जग्गा जमिनको क्षयक्षति भएको छ, उहाँहरूलाई हाम्रो समवेदना पनि छ। अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उहाँहरूसित सधैँ नै यस दुःखमा सहभागी बन्नुको निम्ति तयार छ अनि भएर जान्छ। अनि तपाईँहरूलाई फेरि पनि भन्छु, यो हाम्रो जुन चाहिँ हेल्पलाइन हामीले तल दिएका छौँ, त्यस हेल्पलाइनमा हामीसित सम्पर्क गरेर तपाईँहरूले आफ्नो अवस्थाहरू र आफ्नोमा भएको क्षयक्षतिहरू हामीलाई तपाईँहरूले अवगत गराउन सक्नुहुन्छ। धन्यवाद।
यो जुन चाहिँ क्षतिपूर्तिको लागि तपाईँहरूले जुन हेल्पलाइन डेस्क तयारी गरिराख्नु भएको छ है, यो अहिलेसम्म कुनै यहाँनिर तपाईँहरूलाई यो सम्पर्कमा आएको छ कि छैन, र आएको छ भने तपाईँहरूले कस्तो प्रकारले यसलाई सामना गर्ने तयारी गर्नुभएको छ?
हामीले हिजो मात्र हो चुङथुङमा 3टा घरमा आगलागी भएको थियो। अनि त्यसमा हामीले खबर पाएपछि हाम्रा अध्यक्षको निर्देशअनुसार त्यहाँनिर हामीले आर्थिक सहायता दिएका छौँ।
50-50 हजार भन्ने।
हजुर, त्यो 50-50 हजार गरेर गर्दा त्यहाँनिर हामीले हुन त अब त्यो एउटा ठुलो
तिन फ्यामिलीलाई 50-50 हजार।
सानो।
अनि आजको यो जुन सभा बस्यो हामी एउटा आकस्मिक सभा, त्यसमा हामीले कतिजना मेम्बरहरू एउटा डिजास्टर कमिटी बनाएर त्यसमा एक म्यानेजमेन्टको निम्ति हामीले कतिजना मेम्बरहरूको नाम यहाँ हामी जो थियौँ उहाँ हामीले उहाँको नाम अनि फोन नम्बर हामीले लिएका छौँ यहाँनिर। अनि त्यसमा हुनुहुन्छ श्री अमर लामा मुख्य सचिव, Shri SM Pradhan organising secretary, Shri Durga Kharel म स्वयं प्रवक्ता, श्री तिलक देवान मेम्बर हुनुहुन्छ central committee, Shri Pratibha Rai member central committee हुनुहुन्छ, Pasang Agarwal member central committee हुनुहुन्छ, श्री राजेश गुरुङ हाम्रो एसिस्टेन्ट जेनरल सेक्रेटरी हुनुहुन्छ, म युथको हुनुहुन्छ, अनि Shri Pamen Tshering Bhutia member Darjeeling sub divisional committee हुनुहुन्छ। अनि उहाँहरूको सबैको नम्बरहरू हामीले दिएका नै छौँ, यहाँनिर तपाईँहरूलाई यो देखाउँदै पनि छु। अनि हामीले यो हाम्रो जुन चाहिँ यो न्युज जाँदैछ त्यसमा हामीले हाम्रो नम्बरहरू स्क्रोल पनि गरेका छौँ र त्यो स्क्रोलबाट तपाईँहरूले हाम्रो नम्बर।